हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो चाहिँ जसले गार्डनिङमा अलरेडी एकदमै धेरै एक्सपिरियन्स लिइसक्नु भएको छ, जसले थुप्रै वर्षदेखि गार्डनिङ गरिराख्नु भएको छ उहाँहरूलाई भन्दा पनि जो चाहिँ भर्खर भर्खर गार्डनिङ स्टार्ट गर्दै हुनुहुन्छ अथवा गार्डनिङ स्टार्ट कसरी गर्ने होला, के गर्ने होला, कस्तो बिरुवा ल्याएर रोप्दाखेरि राम्रो हुन्छ होला, गार्डनिङ गर्न मन त लागेको तर अलिक आइडिया नभएकोहरूलाई चाहिँ बढी हेल्पफुल हुनसक्छ है। मैले नि भर्खर भर्खर जतिखेर गार्डनिङ स्टार्ट गरेकी थिएँ त्यो बेलामा चाहिँ हाम्रो नेपाली ल्याङ्ग्वेजमा कन्टेन्टहरू एकदमै कम पाइने कि युट्युबतिर। अब आजभोलि जति भयो नि युट्युबमा भयो, टिकटकमा भयो, कन्टेन्टहरू पाइन्छ गार्डनिङसँग रिलेटेड। तर भर्खर भर्खर मैले सुरु गर्दाखेरि चाहिँ म्याक्सिमम् बढी चाहिँ यो इन्डियनहरू पाइन्थ्यो कि कन्टेन्टहरू। अनि उहाँको र हाम्रो यहाँको वेदर अब सोइल मिक्सचरहरू पनि नमिल्ने, जसले गर्दाखेरि चाहिँ गार्डनिङ मैले भर्खर भर्खर सुरु गर्दा अलिक प्रब्लम हुन्थ्यो कि। सो त्यस्तो प्रब्लम नहोस् भर्खरै गार्डनिङ सुरु गर्ने साथीहरूलाई भनेर आज मैले एउटा भिडियो लिएर आएकी छु। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ है त। यदि हामी गार्डनिङ सुरु गर्दैछौँ भने सबैभन्दा पहिले त हामीले हाम्रो बिरुवा राख्ने ठाउँ कस्तो छ त्यो याद राख्नु पर्यो र त्यही ठाउँ अनुसारको चाहिँ हामीले प्लान्टहरूको सेलेक्सन गर्नु पर्यो है। कसैको चाहिँ के हुन्छ भन्दा एकदमै चर्को घाम पर्ने ठाउँ बढी हुन्छ, कसैकोमा चाहिँ छाया पर्ने ठाउँ बढी हुन्छ, त्यो अनुसारको हामीले प्लान्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि एकदमै घाम पर्ने ठाउँ छ भने फुल फुल्ने बिरुवाहरू बेस्ट हुन्छ है। तर इफ छाया पर्ने ठाउँ छ, बढी घाम लाग्दैन, 1-2 घन्टाको घाम मात्रै लाग्छ, बाल्कनीहरू छ, बरन्डाहरू छ भने चाहिँ फेरि त्यस्तो ठाउँमा बढी सेड लभिङ प्लान्टहरू, छाया मन पराउने बिरुवाहरू राम्रो हुन्छ। त्यस्तो ठाउँमा फेरि हामीले यो फुल फुल्ने बिरुवाहरू राख्यो भने चाहिँ फुल फुल्दैन कि, किनकि फुल फुल्ने बिरुवालाई बढीभन्दा बढी घामको आवश्यकता पर्ने हुन्छ। र छाया पर्ने ठाउँ छ भने चाहिँ फेरि भने नि मैले अब यस्तै सेड लभिङ प्लान्टहरू के, जस्तो कि हेर्नुहोस् त यो मेरो फिलोडेन्ड्रन छ, यसलाई पनि साँझको घाम भयो हुन्छ। अहिले चाहिँ 5:30 भइरहेछ, तर नि कस्तो चर्को घाम लागिरहेछ, यस्तो राम्रो भइरहेछ नि त आज वेदर। अनि यिनीहरू भयो रबर प्लान्टहरू, यिनीहरूलाई पनि साँझको मात्रै घाम पर्ने ठाउँ मनपर्छ। हो यस्तो बिरुवालाई चाहिँ हामीले अलिकति छाया पर्ने ठाउँमा, बिहान अथवा साँझको मात्रै घाम पर्ने ठाउँमा छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले सेड लभिङ प्लान्टहरूलाई ग्रो गर्न सक्छौँ भने फेरि मेरो गार्डनको यो पार्टमा चाहिँ दिउँसैबाट घाम लाग्न सुरु हुन्छ कि लगभग 1 बजेबाट, अहिले 5:30 भयो, अझै पनि घाम लागिरहेछ हेर्नुहोस् न है। यस्तो ठाउँमा चाहिँ फेरि हामीले फुल फुल्ने बिरुवाहरू राख्दाखेरि राम्रो हुन्छ। सो आफ्नो ठाउँ कस्तो छ त है, आफूले बिरुवा राख्ने ठाउँ कस्तो छ त्यही अनुसारको प्लान्ट चाहिँ सेलेक्ट गर्नु होला। आजभोलि थुप्रै कन्टेन्टहरू पाइन्छ कि हामीले युट्युबमा। अब आफ्नो ठाउँ छाया पर्ने ठाउँ बढी छ आफ्नो घरमा भने चाहिँ सेड लभिङ प्लान्टहरू कुन कुन हो भने टक्क युट्युबमा गुगलमा जहाँ पनि आइहाल्छ। घाम लाग्ने बढी ठाउँ छ भने चाहिँ घाम लाग्ने ठाउँमा कस्तो बिरुवा रोप्दा राम्रो हुन्छ भनेर आइहाल्छ। सो फुल फुल्ने बिरुवा चाहिँ बेस्ट हुन्छ हेर्नुहोस् त। यो मेरो भिन्काहरू भइहाल्यो, अडेनियमहरू छ मेरो यहाँ, जेरेनियमहरू फुलिरहेछ, यता चाहिँ फेरि हिबिस्कसहरू फुलिरहेछ है। अनि त्यसपछि यहाँ चाहिँ बोगनबेलिया यस्तो राम्रोसँग व्हाइट फुलिरहेछ है, यिनीहरू फुल्न सुरु भइरहेछ। सो आफ्नो ठाउँ अनुसारको बिरुवा चाहिँ सबैभन्दा पहिले हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ है त। त्यसपछि नि साथीहरू मलाई के लाग्छ भने यदि हामीले भर्खर भर्खर गार्डनिङ स्टार्ट गरिरहेका छौँ, खासै बढी एक्सपिरियन्स छैन भने सुरुमा स्टार्ट गर्दाखेरि यस्तो प्लान्टबाट सुरु गर्नुपर्छ जुन चाहिँ एकदमै हार्डी होस्, सजिलोसँग ग्रो होस् कि। कुनै कुनै बिरुवाहरू चाहिँ एकदमै के भन्छ एकदम विक खालको, एकदमै बढी केयर गर्नुपर्ने हुन्छ नि। आजभोलि त कति धेरै रेयर प्लान्ट्सहरू आइरहेछ है, चाहे त्यो फुल फुल्ने होस् चाहे त्यो फुल नफुल्ने हो, थुप्रै भेराइटीको विदेशबाट पनि प्लान्टहरू यस्तो आइरहेको हुन्छ, हेर्दाखेरि यस्तो दामी दामी हुन्छ नि। फेरि त्यस्तो प्लान्टहरूबाट सुरु गर्नुभन्दा पनि लोकल प्लान्टहरूबाट सुरु गर्दा चाहिँ बेस्ट हुन्छ कि, जुन चाहिँ एकदमै हार्डी पनि हुन्छ र अर्को चाहिँ पैसा पनि कम पर्छ। फेरि कहिलेकाहीँ यस्तो महँगो बिरुवाहरू लिएर आयो है, मर्दाखेरि यस्तो नराम्रो लाग्छ नि। त्योभन्दा चाहिँ हामीले सजिलो खालको प्लान्टहरू जस्तो कि यो बोगनबेलिया भयो, एकदमै हार्डी हुन्छ है। नर्मल खालको बोगनबेलिया त 150 250मा सानो सानो बेबी प्लान्टहरू, ठुल्ठुलो प्लान्टहरू मजाले पाइन्छ कि है। अनि यो पेन्टाजहरू भयो, यिनीहरू छ है। अरू थुप्रै प्लान्टहरू जस्तो कि हिबिस्कस पनि मलाई त एकदमै इजी लाग्छ है, यिनीहरू भयो। फट्याङ्ग्रा रहेछ। सो यस्तो हार्डी प्लान्ट्सहरू चाहिँ हामीले सुरु सुरुमा ल्याउन सक्छौँ अनि मर्ने चान्स पनि एकदमै कम हुन्छ। र मरिहाले पनि अब खासै बढी महँगो प्लान्ट नभएपछि ठिक ठिकै लाग्छ नि त, फिल पनि खासै दुःख लाग्दैन कि भनौँ न है। सो if हजुरहरूले पनि गार्डनिङ स्टार्ट गर्दै हुनुहुन्छ भने अलिकति हार्डी प्लान्टहरू हजुरहरूले नर्सरीमा गएर सोद्धाखेरि पनि हुन्छ कि उहाँले भनिदिनुहुन्छ मलाई चाहिँ अलिक लोकल खालको सजिलोसँग ग्रो हुने त्यस्तो प्लान्टहरू दिनुहोस् भनेर उहाँ पनि सजेस्ट गर्नु हाल्नुहुन्छ। होइन भने अघि नै मैले भने इन्टरनेटबाट आजभोलि जति पनि कन्टेन्टहरू पाइन्छ त्यहीँबाट पनि हजुर लिन सक्नुहुनेछ है आइडियाजहरू। सो त्यस्तो प्लान्टहरू चाहिँ ग्रो गर्नु होला है त। भर्खरै मैले भने हजुरहरूलाई बिरुवा सेलेक्ट गर्दाखेरि आफ्नो घरमा कस्तो ठाउँ छ त्यो अनुसारको बिरुवा सेलेक्ट गर्नुहोस् भनेर है। त्यो सँगसँगै हामीले बिरुवाको सेलेक्सन गर्दाखेरि वेदर पनि हेर्नुपर्छ है। हामीले कुन सिजनमा गार्डनिङ स्टार्ट गर्दैछौँ त्यही सिजनमा हुने खालको बिरुवा रोप्नु पर्यो। जस्तै कि अहिले गर्मीको समयमा हजुरले गार्डनिङ सुरु गर्दै हुनुहुन्छ भने एकदमै सजिलो हुन्छ। यो समयमा चाहिँ रेनी सिजनमा चाहिँ मेनली सबै खालको बिरुवाहरूलाई हामीले ल्याएर रोप्न सक्छौँ। प्रायः जसो भनौँ न सबै फुल फुल्ने थुप्रै सिजनल फुलहरू हुन्छ। यो भिन्का भयो, भयो, अब त म्यारिगोल्ड पनि आउन सुरु भइसक्यो, यिनीहरू पनि सजिलोसँग सक्छ। त्यसपछि हामीले बोगनबेलिया, हिबिस्कस, इन्द्रकमल अनि यो अडेनियम भइहाल्यो। यिनीहरू थुप्रै थुप्रै बिरुवाहरूलाई चाहिँ अहिलेको समयमा ग्रो गर्न सक्छौँ। र जाडोको समयमा हामीले गार्डनिङ सुरु गर्ने हो भने फेरि यो गर्मीको समयको फुल ल्याएर त भएन, त्यो समयमा चाहिँ बिरुवा रिपोर्टिङ गर्दा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। जाडोको समयमा चाहिँ मेनली अजेलिया हुन्छ, क्यालेन्चोई भयो, अनि जाडोको त थुप्रै सिजनल फुलहरू पाइन्छ हामीले, हो त्यो भयो, जेरेनियमहरू भयो, हो यो थुप्रै बिरुवाहरूलाई चाहिँ हामीले रोप्न सक्छौँ। तर गार्डनिङ सुरु गर्न चाहनुहुन्छ भने अहिले गर्दा बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। यो समयमा चाहिँ अघि नै मैले भने एकदमै वेदर एकदमै राम्रो हुन्छ कि मजाले पानी परिरहेको हुन्छ। यो बेलामा चाहिँ सबै खालको बिरुवाहरूलाई हामीले सजिलोसँग रिपोर्टिङ गर्न सक्छौँ, त्यो पनि भइहाल्यो। अनि हाँगा मेन चाहिँ यो बेलामा चाहिँ हामीले हाँगाबाट थुप्रै बिरुवाहरू ग्रो गर्न सक्छौँ, फुल फुल्ने नफुल्ने है। इफ हजुरहरूसँग चाहिँ कसैले दिनुभएको, अब भनौँ न साथीहरूसँग एक्सचेन्ज गरेर हुन्छ, हामी रिलेटिभ्सहरूसँग एक्सचेन्ज गरेर हुन्छौँ, हो त्यस्तो केही हाँगाहरू छ भने ग्रो गर्न नबिर्सिनु होला। यो समयमा चाहिँ हामीले एकदमै सजिलोसँग थुप्रै बिरुवाहरू बनाउन सक्छौँ कि। सो गार्डनिङ गर्न चाहनुहुन्छ, सोचिराख्नु भएको छ के गर्ने होला, गार्डनिङ गर्ने कि नगर्ने होला, लाइक बिरुवाहरू ल्याएर मर्ने पो हो कि भन्ने डाउट छ भने अहिले नै गरिहाल्नुहोस् है साथीहरू। यो सिजन चाहिँ बेस्ट सिजन हो। म त यो समयमा थुप्रै बिरुवालाई हाँगाबाट प्रोपोगेट गरेर थुप्रै थुप्रै बिरुवाहरू बनाउने गर्छु। इफ हजुरले पनि त्यस्तो सोचिराख्नु भएको छ भने गार्डनिङ सुरु गरिहाल्नुहोस्। यो समयमा एकदमै इजिली सबै बिरुवाहरू माटोमा एकदमै राम्रोसँग एडजस्ट पनि हुन्छ। अनि प्लस मैले अघि नै भने हाँगाबाट पनि बनाउँदा भयो। सो गार्डनिङ स्टार्ट गर्न चाहिँ यो सिजन बेस्ट हुन्छ। तर भनौँ न जुन सिजनमा हामीले चाहिँ गार्डनिङ स्टार्ट गर्दैछौँ त्यही सिजन अनुसारको बिरुवा लिएर चाहिँ रोप्न हामीले सक्छौँ। अनि चाहिँ बिरुवा मर्ने चान्सेस एकदमै कम हुन्छ है त। हुन त कहिलेकाहीँ हामीलाई लाग्न सक्छ है गार्डनिङ भनेको के त हो र, बिरुवा ल्याएर रोप्ने त हो भने जस्तो लाग्न सक्छ, तर त्यस्तो चाहिँ होइन है साथी। गार्डनिङमा धैर्यता पनि एकदमै चाहिन्छ र हामीले के ग्रो गर्दैछौँ, के रोप्दैछौँ भन्ने कुराको नलेज पनि हुन एकदमै आवश्यक छ है। कुन फुल रोप्दैछौँ, त्यो फुललाई कस्तो खालको माटो चाहिन्छ, कस्तो खालको ठाउँमा राख्दाखेरि त्यसको हेल्थ राम्रो हुन्छ भनेर नलेज चाहिँ हामीमा हुनै पर्ने हुन्छ। सो जुनै पनि बिरुवा रोप्दै हुनुहुन्छ भने सोसियल मिडियामा एकपल्ट रिसर्च गर्न चाहिँ नबिर्सिनु होला भन्छु म। अघि नै मैले भने पहिला पहिला मैले भर्खर आजभन्दा 8-10 वर्ष अगाडि गार्डनिङ सुरु गर्दाखेरि चाहिँ यो गार्डनिङसँग रिलेटेड नेपाली कन्टेन्टहरू भेट्टाउनै गाह्रो कि एउटा दुइटा फाटोफुट्टो मात्रै आउँथ्यो। त्यो पनि यो बिरुवाहरूमा भन्दा पनि लाइक यो फुल फुल्ने बिरुवाहरू नफुल्ने बिरुवाहरू भन्दा पनि तरकारीहरूमा चाहिँ अलिक पाइन्थ्यो कन्टेन्ट, र त यिनीहरूमा चाहिँ खासै नपाइने कि। तर अहिले चाहिँ त्यस्तो प्रब्लम छैन। हामीले चाहिँ लगभग थुप्रै खालको सबै खालको भनौँ न फुल फुल्ने नफुल्ने बिरुवाहरू सम्बन्धी कन्टेन्टहरू पाउन सक्छौँ। सो आफूले गार्डनिङ गरिरहँदा आफूले रोप्ने बिरुवा चाहिँ कस्तो माटोमा रोप्दा ठिक हुन्छ, कसरी त्यसलाई हेल्दी बनाउन सकिन्छ, अनि त्यसपछि कस्तो ठाउँमा राख्ने, कस्तो थुप्रै कन्टेन्टहरू पाउन सकिन्छ। सो रिसर्च चाहिँ गर्नै पर्छ हामीले है। यसै बिरुवा ल्यायो जस्तो पायो त्यस्तै माटोमा रोपेपछि त राम्रो त हुँदै हुँदैन है। कति साथीले कम्प्लेन पनि गरिराख्नुहुन्छ कि अब हजुरकोमा हुँदा राम्रो हुन्छ, हाम्रोमा त किन हो किन हो बिग्रिहाल्छ भनेर। त्यो चाहिँ रिसर्चको कमी भएर पनि हो भन्छु म चाहिँ, किनकि हामीले त्यो बिरुवालाई कस्तो ठाउँमा राख्दैछौँ, कस्तो माटोमा रोपेका छौँ, त्यो कुरा पनि म्याटर गर्छ कि। सो अघि नै मैले भने गार्डनिङ भनेर बिरुवा ल्याएर रोप्ने मात्र होइन, अलिकति आफूले रोपेको बिरुवामा चाहिँ जानकारी लिन एकदमै जरुरी छ। सोसियल मिडियामा गएर कुन बिरुवा हो भनेर पनि आजभोलि त हामीले थाहा पाउन सक्छौँ। त्यो बिरुवाको अब कस्तो छ केयर टिप्सहरू सबै रिसर्च पनि गर्नु होला है। त्यसो गर्दाखेरि चाहिँ हामीले हाम्रो गार्डन पनि राम्रो बनाउन सक्छौँ, बिरुवाहरू पनि सबै हेल्दी हुन्छ। अनि बिरुवा हेल्दी भएको देखेपछि झनै बढी मोटिभेसन आउँछ कि हामीलाई गार्डनिङ गर्नका लागि। नत्र फेरि बिरुवा ल्यायो रोप्यो अनि यसै मरिरहेको हुन्छ एकातिर, त्यस्तो भएपछि फेरि गार्डनिङ गर्ने मोटिभेसन पनि जान्छ। अनि बिरुवा यत्तिकै ल्याउँछ हामीले, खेर जान्छ, माटो पनि त्यत्तिकै आउँदैन, गमलाहरू भइरहन्छ है। सो त्यो फाक्कमा अब टाइमको पनि पैसाको पनि वेस्टेज मात्रै हो कि। सो त्यसो गर्नुभन्दा पनि हल्का रिसर्च गर्ने अब युट्युबतिर टिकटकतिर, अनि बल्ल त्यो बिरुवालाई भनौँ न केयर गऱ्यो भने चाहिँ हाम्रो बिरुवाको हेल्थ पनि राम्रो हुन्छ अनि हाम्रो गार्डन पनि राम्रो देखिन्छ। त्यसपछि साथीहरू भर्खर भर्खर मैले गार्डनिङ सुरु गर्दाखेरि के गर्थेँ भन्दा मेरो बिरुवाको एउटा पात पहेँलो भए पनि मलै हालेछ, एउटा फुल सुके पनि मलै हालेछ, सानो हाँगा बिग्रे पनि मलै हालेछ। जे गर्दा पनि मेरो बानी भनेको पक्कै पनि मल कम भयो, त्यसले गर्दा मेरो बिरुवा बिग्रियो भनेछ, मलै ठेलेछ मलै ठेलेछ, त्यस्तो चाहिँ गर्थेँ। त्यो हजुरहरूले त्यो भनौँ न मिस्टेक चाहिँ नगर्नु होला है आफ्नो गार्डनमा। हाम्रो बिरुवालाई पनि एकदमै लिमिटेड मात्राको चाहिन्छ कि जे पनि खानेकुरा बढी भएन अपच हुन्छ नि हामीलाई, त्यस्तै हो कि बिरुवालाई पनि एकदमै बढी मल भयो भने चाहिँ बिरुवाको हेल्थ राम्रो हुनुको सट्टा झन् बिग्रिन सक्छ। सो यो कुरामा चाहिँ हामीले कन्ट्रोल गर्नै पर्ने हुन्छ कि मैले त्यो मिस्टेक गर्थेँ, सो त्यो पनि हजुरहरूसँग सेयर गरेँ। किनकि बढी मल भयो भने बिरुवामा राम्रो त हुन्छ भनौँ न, मल नभए पनि नराम्रो हुने हो, तर त्यो भन्दैमा फेरि पुरै मल ठेल्या ठेल्या मैले जस्तो क्या एउटा पात पहेँलो भयो भने मलै हालेको छ, एउटा बिरुवा बिग्रे पनि मलै हालेको छ, त्यो मिस्टेक चाहिँ नगर्नु होला। जेलाई पनि डाइजेस्ट हुनको लागि अलिक समय चाहिन्छ, आफ्नो बिरुवालाई हामीले अलिक समय दिनुपर्छ। अघि नै मैले भने गार्डनिङ गर्दा धैर्यता चाहिँ हुनैपर्छ, त्यो बिना चाहिँ गार्डनिङ गर्न सकिँदैन है साथीहरू। कुनै प्लान्ट लिएर आयो हामीले अनि कुनै चाहिँ 2-4 वर्षपछि बल्ल फुलिरहेको हुन्छ कि, अनि कसैको बानी के हुन्छ भन्दा एक वर्ष राख्यो फुलेन भने उखालेर फालिदिने, त्यस्तो पनि गर्नु भएन है साथीहरू। मैले भन्छु नि धैर्यता चाहिँ एकदमै आवश्यकता छ है यो गार्डनिङमा। म हजुरहरूलाई मेरो एउटा बिरुवा देखाउँछु है। यो कर्नरमा छ मेरो यो चम्पाको बिरुवा, जसलाई हामी प्लुमेरिया पनि भन्छौँ। यो प्लुमेरिया ल्याएको अहिले थर्ड इयर हो, तेस्रो वर्ष। बिरुवा हेर्नुहोस् न कस्तो छ। यो चाहिँ छ मेरो 12 इन्चको माटोको गमलामा। हेल्थ हेर्नुहोस् त यस्तो दामी छ, केही प्रब्लम होला जस्तो देखिन्छ त, तर यसलाई मैले ल्याएको 3-4 वर्ष, अब 3 वर्ष भइसक्यो, अहिलेसम्म फुल फुलेको छैन कि। हाल्दाखेरि फेरि मैले आजभन्दा 3 वर्ष अगाडि 2208 इन्चको पटलाई हालेर ल्याएको, अहिलेसम्म फुलेको छैन। अब यत्रो महँगो हालेको ल्याएको बिरुवालाई मैले यसै फालेर त भएन, फुल फुलेको छैन भन्दैमा म वेट गर्छु कहिलेसम्म फुल्दैन, कुनै न कुनै दिन त फुल्ला नि होइन त। यस्तो राम्रो बिरुवालाई फुल नफुले पनि अब राम्रो देखाइरहेको छ नि त मेरो गार्डन। सो म चाहिँ यसलाई वेट गरिरहेको छु, जहिले सक्छु तहिले फुलाउँछु भनेर। सो हामीले चाहिँ धैर्यता राखेर चाहिँ मजाले बिरुवाहरूलाई टाइम दिनु पऱ्यो। टाइम दिएपछि आफ्नो समय आएपछि यो पक्कै पनि फुल्छ। फुल फुल्ने बिरुवा भएपछि कस्तो पो नफुल्ला र होइन। यो सँगसँगै मसँग अर्को छ कमल, यो भाइरल कमल है। यस्तो कमलको बिउ भाइरल भइरहेको बेलामा सोसियल मिडियामा मैले ल्याएको हो कि सानो सानो चारवटा दानाबाट यस्तो भएको त राम्रो हो नि त। हेर्नुहोस् न कस्तो ग्रोथ यस्तो दामी भइरहेछ। यो पनि फुलेको छैन। कति साथीहरूले चाहिँ यो बिउबाट उमारेको कमलको बिरुवा चाहिँ एक वर्षपछि मात्रै फुल्छ भनेर भन्नुभएको छ। सो म एक वर्ष वेट गर्ने हो कि म ढुक्कै है, म आत्तिदिनँ हो। यसरी आत्तिनु चाहिँ भएन, आत्तिने हो भने चाहिँ गार्डनिङ गर्न एकदमै गाह्रो छ है। इफ त्यस्तो हुनुहुन्छ कसैलाई चाहिँ यस्तो लामो समयको जुन पर्मानेन्ट प्लान्टहरू हुन्छ त्यस्तो ग्रो गर्न अलिकति अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ भने चाहिँ सिजनल प्लान्टहरू ग्रो गर्नुहोस् है, ग्रो चाहिँ गर्नुहोस्। किनकि सिजनल प्लान्टहरूको लाइफ साइकल अलिक छोटो पनि हुन्छ, तर एकदमै छिटो छिटो ग्रोथ हुन्छ कि सानो बिरुवा ल्याएर रोप्छौँ छिटै ठुलो भइहाल्छ, अनि छिटै फुल फुलिहाल्छ, अनि छिटै सुक्न पनि सुक्छ। सो if कसै कसैको अब ह्याबिटै त्यस्तो हुन्छ कि चेन्ज गर्न मिल्दैन आफ्नो ह्याबिटै जति गर्छु भने पनि। इफ हजुरलाई त्यस्तो छ भने चाहिँ बरु सिजनल प्लान्टहरू ग्रो गर्दा चाहिँ बेस्ट हुन्छ। तर जे होस् धैर्यता चाहिँ चाहियो, यो चाहिँ मेन कुरा है। गार्डनिङ गर्दै हुनुहुन्छ भने पहिला आफूले माइन्ड मेकअप गरिहाल्नु पऱ्यो कि लाइक अब मैले ल्याएको सबै बिरुवा हेल्दी नै हुन्छ, मैले ल्याएको सबै बिरुवा फुल्न नै फुल्छ, छिटै फुल्छ होइन, त्यस्तो कुरा चाहिँ राख्नु भएन। गार्डनिङ सुरु गरिसकेपछि यति चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो कि कुनै बिरुवालाई बढी टाइम लिन सक्छ, मैले भने जस्तो ग्रोथ नहुन सक्छ भनेर टक्क रेडी चाहिँ हुनु पऱ्यो। यो चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट है त। अनि नि साथीहरू, हामीले गार्डनिङ सुरु गर्ने सोच बनाएका छौँ भने चाहिँ जति पनि यो फुल फुल्ने बिरुवाहरू हुन्छ त्यसको चाहिँ बिउ लागिरहेको हुन्छ क्या सिजनल फुलहरूमा। त्यस्तो बिउहरूलाई चाहिँ अहिलेबाट हामीले कलेक्ट गरेर राख्न सक्यौँ भने अर्को वर्ष धेरै बिरुवाहरू यसैबाट बनाउन सक्छौँ। एउटा त के हुन्छ भन्दाखेरि बिउ आफूले बनाएपछि किन्न पनि परेन, अनि जति मन लाग्यो त्यति बिरुवाहरू ग्रो गर्न सक्छौँ क्या हामीले फेरि। सो जति पनि बिउ लाग्ने बिरुवाहरू हुन्छ नि फुल फुल्ने, तिनीहरूको सबै बिउहरू राख्नुपर्ने हुन्छ है। मैले त प्रायः सिजनल फुलहरू यसरी नै रोपिरहेको हुन्छु, जस्तो कि मेरो यो भयो है। यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, यो समरको सिजनमा एकदमै राम्रो फुल्छ। यो चाहिँ मैले लास्ट इयरबाट आफै बनाएर फुलाएको फुल हो। अनि यो जिनियाहरू पनि कति चाहिँ म आफैले बनाएको, कुनै कुनै एउटा दुइटा चाहिँ किनेँ, रङ नभएको भएर नयाँ नयाँ कलरहरू एड गर्न मन लागेर। अब यो बिउहरू हुन्छ नि फुलहरू हल्का सुकेपछि बिउ बन्न सुरु भइहाल्छ है। अनि यसलाई राखेपछि अर्को वर्ष त मजाले फेरि हामीले फुल मजाले फुलाउन सक्छौँ। अनि यो भयो, म त यो जाडोको समयमा फुल फुल्ने बिरुवाहरू हुन्छ नि, डग फ्लावर भयो, यिनीहरूको पनि मजाले राखिरहेको हुन्छु। भिन्का है, भिन्का कस्तो राम्रो फुल्छ नि त है, यिनीहरूलाई पनि मैले मजाले बिउ बनाउँछु कि। सो if हामीले गार्डनिङ गर्ने सोच बनाएका छौँ आफ्नो घरमा चाहिँ, इफ हामीले नर्सरीबाट बिरुवाहरू ल्याइरहेका छौँ भने चाहिँ अर्को वर्षका लागि अहिले सोच गर्न चाहिँ नबिर्सिनु होला। यो बिउहरूलाई चाहिँ म हल्का हल्का सुकेपछि राखिहाल्छु, अनि अर्को वर्ष त फेरि यसैबाट मजाले बिरुवा बनाएर रोप्न मिलिहाल्छ। सो यो कुराहरू पनि हामीले गर्न चाहिँ बिर्सनु हुँदैन। यो चाहिँ अघि नै मैले भने पैसा पनि बच्छ, प्लस जति पनि बिरुवा आफूले पाउने भएको भएर मजाले फुल फुलाउन पनि मिल्छ। सो यस्तो यस्तो सानो सानो कुराहरूले पनि हामीलाई गार्डनिङमा एकदमै हेल्प गर्छ है त। अनि यो सँगसँगै चाहिँ हामीले सकेसम्म जति पनि कुहिने कुराहरू हुन्छ, चाहे त्यो सुकेको फुलहरू होस्, पातहरू होस्, झारहरू होस्, तरकारीको फलफुलको बोक्राहरू होस्, यिनीहरू केलाई पनि नफाल्ने कि यिनीहरूबाट मजाले राम्रो मल बनाउन सक्छौँ, जसले गर्दा बिरुवाको हेल्थ एकदमै राम्रो हुन्छ।
मल पनि किन्नु परेन। अब मैलाहरू कहाँ फाल्ने भन्ने प्रब्लम भइरहेको हुन्छ, त्योबाट पनि सल्युसन मिल्छ है। यो पनि सानो स्टेप हो, तर गार्डनिङ सुरु गर्दाखेरि यति सानो सानो कुराहरू पनि हामीले सुरु गऱ्यौँ सँगसँगै भने चाहिँ हाम्रो लागि पनि फाइदाजनक हुन्छ, पैसा पनि बच्ने भयो अनि मजाले बिरुवाहरूको हेल्थ पनि राम्रो हुन्छ। अघि मैले जुन बिउको कुरा गरेँ, सेम यो मल बनाउने पनि एउटा कुरा हो है साथीहरू। अब हामीलाई चाहिने जति सबै मल चाहिँ हामीले बनाउन नसकौँला, तर अलिअलि भए पनि बनाउन त सक्छौँ नि त। अब जति पनि धेरै थोरै पैसा बचाउन सक्यौँ त एकदमै राम्रो कुरा भइहाल्यो। अनि अघि नै मैले भने मैला कहाँ फाल्ने भन्ने प्रब्लम पनि हुँदैन। सो यो एउटा स्टेप पनि गार्डनिङमा एकदमै हेल्पफुल हुन्छ। सो गार्डनिङ सुरु गर्दै हुनुहुन्छ भने साइड बाई साइड बिउहरू कलेक्ट गरेर राख्ने, हाँगाहरू ग्रो गर्ने अनि मलहरू बनाउने काम पनि सँगसँगै लानु होला है त। सो मैले चाहिँ हामीले गार्डनिङ स्टार्ट गर्दा के कस्ता कुरामा ध्यान दियो भने चाहिँ हामीले गार्डनिङ सजिलोसँग गर्न सक्छौँ भन्ने एक दुईवटा कुराहरू सेयर गरेँ। इफ हजुरहरूसँग योभन्दा बढी केही टिप्सहरू छन् भने पक्कै पनि सेयर गरिदिनु होला। सो यो रहेको थियो सानो मेरो भिडियो। I hope मेरो यो भिडियोले चाहिँ जसले गार्डनिङ स्टार्ट गर्न चाहनुहुन्छ, जसले भर्खर स्टार्ट गर्नुभएको छ, त्यति साह्रो नलेज छैन भने चाहिँ हल्का हल्का भए पनि केही हेल्पफुल हुनेछ। सो I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। Thank you for watching.